त्यो हिसाबले चाहिँ यो महत्त्वपूर्ण किन भयो त भन्दाखेरि हाम्रो यहाँ प्रेजेन्ट भएका पेपरहरू आइट्रिपलईमा गएर पब्लिकेसन पनि हुन्छ, जुन चाहिँ एउटा पियर रिभ्यू हिसाबले चाहिँ नि सेलेक्टेड पेपरहरू चाहिँ गएर पब्लिकेसन हुँदाखेरि अलिकति अथेन्टिकेटेड नलेज चाहिँ त्यहाँनिर जान्छ भन्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ। कन्फरेन्सको हाम्रो टार्गेट चाहिँ के छ, 200 प्लस पार्टिसिपेन्ट्सहरू होइन, विशेष गरेर एकाडेमीका मान्छेहरू अथवा लिडर्सहरू, पोलिसी मेकर्सहरू, उहाँहरूलाई समावेश गरेर गर्नुपर्ने छ। हामीले 150 प्लस पेपरहरू चाहिँ हाम्रो कन्फरेन्समा आउँछ भन्ने हामीले त्यो हिसाबले टार्गेट गरेका छौँ र यसमा 20 भन्दा बढी चाहिँ इन्टरनेसनल, त्यो अलिक किनोट लेभलको र इन्टरनेसनल पेपरहरू, जुन हामीले इन्टरनेसनल भन्दै गर्दाखेरि चाहिँ नेपाल र इन्डियाभन्दा बाहिरको होइन, मोस्टली पेपरहरू इन्डियाबाट पनि आउन सक्छ, जुन चाहिँ हाम्रो 100मा चाहिँ धेरै पेपरहरू इन्डिया पनि हुनसक्छ। त्यो भएर हामीसँग कनेक्सनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो उहाँहरूको आउने लगभग कन्फर्म भइसकेको छ होइन। कास्ट जिडिआईको वर्कसप पनि यही नै भइहाल्यो र हामीले पेपर म्यानेजमेन्ट सिस्टम चाहिँ यो माइक्रोसफ्टको सिएमटी युज गरेका छौँ, त्यहाँबाट हामीले पेपर सबमिसन गर्न विषयहरू चाहिँ फोटोनिक्सको एप्लिकेसनसँग रिलेटेड भएर त्यो पेपरहरू प्रेजेन्टेसन हुन्छन्। त्यस्तै गरेर हाम्रो यो अर्को कन्फरेन्समा चाहिँ एआई र मसिन लर्निङको अहिलेका पछाडि भइरहेका गतिविधि कामहरू होइन, त्यसको रिसर्चहरूका आउटकमहरूलाई चाहिँ हामीले ट्र्याक टूमा हामीले जुन छ, यसले चाहिँ यही हाम्रो कन्फरेन्सको बिचमा सर्टेन टाइम लिएर उहाँहरूले चाहिँ एउटा वर्कसप गर्दै हुनुहुन्छ यही भेन्यूमा हामीसँगै मिलेर। सो हाम्रो पार्टिसिपेन्टहरूले एउटा चाहिँ यो कास्ट जिडिआईको वर्कसपमा पनि पार्टिसिपेट गर्न मिल्ने भयो र अर्को यसले चाहिँ के गर्छ त भन्दाखेरि यो एआईको रिट्रेनिङहरू गराउने होइन, स्पेसली चाहिँ यसले कस्तो गर्छ त भन्दाखेरि रिट्रेनिङ, जुन एआईको रिट्रेनिङहरू गर्नको लागि चाहिँ उहाँहरूले गरिरहेको जुन एआईको डेभलपमेन्टहरू छ त्यो चाहिँ हाम्रो यहाँको कन्टेक्स्टमा कसरी चाहिँ युजफुल हुनसक्छ, स्पेसल्ली गभर्नेन्सको सेक्टरमा होइन। त्यो भएको हुनाले गभर्मेन्ट एजेन्सिजहरूसँग मिलेर गर्ने वर्कसप भएको हुनाले पनि यो एउटा हाम्रो लागि चाहिँ के छ त नेपाल गभर्मेन्टको लागि पनि मोर भ्यालुएबल छ। हाम्रो अहिलेको किनोट स्पिकरहरू हाम्रो कन्फरेन्समा चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ जस्तो सिलम ट्याङ भन्ने चाहिँ हाम्रो चाइनाको यो नान्जिङकै हुनुहुन्छ। त्यस्तै गरेर चु होली भने उहाँ चाहिँ कोरियाको हुनुहुन्छ, कायस्टको। त्यस्तै गरेर चाङ सुङ सुपिङ उहाँ चाहिँ चाइनाको नान्जिङकै हुनुहुन्छ, डिन हुनुहुन्छ उहाँ एक्चुअली नान्जिङ युनिभर्सिटीको एउटा स्कुलको डिन हुनुहुन्छ। प्रोफेसर च्याङ हिली उहाँ चाहिँ कोरिया कायस्टकै हुनुहुन्छ र नारायण सी देवनाथ उहाँ चाहिँ अहिले भियतनाममा हुनुहुन्छ। उहाँहरू सबैजना चाहिँ हामीसँग फिजिकल्ली नै आउने गरेर चाहिँ उहाँहरूले कमिट गर्नुभएको छ। त्यो हिसाबले उहाँहरू चाहिँ नेपालमै आएर आफ्नो किनोट पनि डेलिभर गर्नुहुनेछ। त्यो हुँदाखेरि चाहिँ मोर लजिस्टिक्सको म्यानेजमेन्टहरू अरू अरू गर्नुपर्ने हुन्छ, तर सुरुमा हामीले चाहिँ कन्फरेन्स स्टार्ट गर्दै गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट पिपलहरू बसेर होइन आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिएर चाहिँ हामीले काम गरिरहेका छौँ। साइन्टिफिक रिसर्च गर्नुभएको छ, टेक्नोलोजीमा रिसर्च गरिराख्नु भएको छ, स्पेसली आइसिटी र फोटोनिक्समा रिसर्च गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो कामहरूलाई चाहिँ पेपरको रूपमा कन्भर्ट गरेर हामी कहाँ दिने जुन थियो सेप्टेम्बर 15 देखि चाहिँ सुरु भइसकेका छ। केही पेपरहरू आइ पनि सकेका छन्। एक्चुअली पेपर सबमिसन डेडलाइन चाहिँ नोभेम्बर 30सम्म हामीले राखेको थियो। कस्तो हुन्छ यो भन्दाखेरि एउटा डेडलाइन हुन्छ, डेडलाइनमा सबै नआइपुग्न सक्छ होइन यो पेपरहरू। त्यो भएको हुनाले मोस्ट लाइकली हामीले अर्को 15 डेज पनि अब के गर्छौँ भन्दाखेरि एक्सटेन्ड गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ अहिले जसले काम गर्दै हुनुहुन्छ उहाँहरूले पनि त्यो पेपर सबमिसन गर्ने हुन्छ। फेरि एउटा बानी के हुँदो रहेछ, पेपरको डेडलाइन नआएसम्म होइन पेपर नआइ, जेनरल प्र्याक्टिस पनि इन्टरनेसनल कन्फरेन्सेसहरूमा अलिकति डेडलाइन एक्सटेन्सन गरेर लिने नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नोभेम्बर 30को डेडलाइन चाहिँ अलिकति पुस भएर अझ धेरै पेपरहरू आउने हिसाबले हामीले चाहिँ प्लानिङ गरिरहेका छौँ। एजुकेसन चाहिँ हाम्रो सोसाइटीसँग कसरी पुग्न सक्छ भन्ने खालका वर्कसप पनि, जिडिआईको वर्कसप पनि यहाँभित्र भएको हुनाले अलिकति हाम्रो कन्टेक्स्टमा यो महत्त्वपूर्ण पनि छ। र यसमा हामीले धेरैभन्दा धेरै नेपाल सरकारका नेतृत्वहरूलाई भनौँ न, मोस्ट लाइकली अब सकेसम्म हामीले प्रधानमन्त्रीलाई प्रमुख अतिथिको रूपमा चाहिँ बोलाउँछौँ। यो के अरे सञ्चार सूचना प्रविधि मन्त्री, त्यस्तै गरेर चाहिँ विज्ञान प्रविधि मन्त्री, उहाँहरू पनि हामीसँग आफ्नो समय मिलाएर आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ र उहाँहरू पनि कुनै न कुनै वर्कसपमा चाहिँ हामीसँग फुल्ली पार्टिसिपेट पनि गर्नुहुन्छ। त्यो एउटा चाहिँ के अरे चिफ गेस्टको अथवा गेस्टको रूपमा मात्रै नभएर सहभागीको रूपमा पनि आउनको लागि चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। त्यो कारणले पनि यो कन्फरेन्सले एउटा टेक्निकल हिसाबले त गर्ने भइ नै हाल्यो, त्यसभन्दा थप कुरा चाहिँ जुन गभर्नेन्स र एउटा सोसाइटीसँग कनेक्ट गर्ने कुरा छ त्यसमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा गरेका छौँ।
Good afternoon, distinguished guests, researchers, and the members of the press. I am Bikash Nakarmi, professor at Nanjing University of Aeronautics and Astronautics and chair of IEEE Photonics Society, Nanjing section, specializing in AI integrated microwave photonics, optical communications, and photonic sensors.
As the conference chair of IEEE ICTP 2026, I am honored to announce the IEEE International Conference on ICT and Photonics, coming to Nepal for the first time. ICTP 2026 is a major milestone for Nepal, bringing global experts together with 5 international keynote speakers, plenary and invited talks, and over 150 presentations. Organized by WECON with Nepal Engineering College and technically sponsored by the IEEE Nepal sections, IEEE Photonics Society Nanjing sections, this conference will showcase Nepal's growing strength in ICT and photonics. We feature 6 technical tracks, including AI and machine learning, renewable energy and green computing, ICT policy and digital governance, recent trends in computing, robotics and automations, and a dedicated photonics track, the first of its kind in Nepal. A major highlight is the Global Digital Innovation
University, China. It's a great honor to join all of you at the IEEE International Conference on ICTP 2026. This conference brings together bright minds from all over the world to explore how photonics and information technologies can shape a smarter, more suitable future. From optic communication to quantum sensing, and from photonic integration to AI-driven systems, our shared innovations are transforming the way we sense, compute, and connect. I'm truly expected to exchange ideas with all of you. Wishing ICTP 2026 great success and may this meeting inspire new cooperation, new discovery, and bring futures for all of us. Thank you.
Good morning, distinguished participants, respected scholars, and valued partners, and all members of the ICTP 2026 community. It is a great honor to join you at IEEE ICTP 2026, a landmark moment as this flagship IEEE conference is being held in Nepal for the first time. I would like to sincerely thank you, Professor Bikash Nakarmi,